यो घर हो मेयर बालेन शाहको घर। अनि यो जग्गा जमिन उहाँको पुर्ख्यौली सम्पत्ति। अनि यो जिल्ला हो महोत्तरी जिल्ला। आउनुहोस् मेयर बालेन शाहको पुर्ख्यौली गाउँ।
एकैछिन पर्खनुहोस् है, म मेयर बालेन शाहको घर जाँदैछु। जनकपुरदेखि करिब 17 किलोमिटर टाढा मेयर बालेन शाहको पुर्ख्यौली घर र त्यहाँ गएर भिडियो बनाउँदैछु। आजको बास चाहिँ जनकपुरमा।
आजको रात जनकपुर धाममा हाम्रो पवित्र ठाउँ र भोलिपल्ट बिहानै हामीले यात्रा सुरु गरेका छौँ एकडारा गाउँपालिका, मेयर बालेन शाहको गाउँ। आउनुहोस्, बाटोमा सोध्दै सोध्दै हामी मेयर साहबको गाउँतिर जाँदैछौँ।
यहाँबाट ठ्याक्कै बालेन शाहको घर पुग्न कति किलोमिटर?
12 किलोमिटर।
12 किलोमिटर।
भनेको कता हो? एक डाँडा।
अरू कुरा त्यस्तै हो, एक कप चिया चाहिँ खाइन्छ अब। ल एक कपमा दुई कप आँट्ने गरी हालिदिनु त।
कहाँ हुन्छ त्यस्तो?
कहाँ हुन्छ त्यस्तो अरे। एक कप चिया खाइयो, अब हामी लाग्यो। बाटो हिँड्दा हिँड्दै दुईटा आयो, अब सोध्ने कसलाई थाहा छैन तर जाने। अब हामी लगभग लगभग एकदारा लाग्दैछौँ महोत्तरी जिल्लाको। यहाँ दाइलाई सोध्दै पनि जाँदैछौँ। कता अरे दादा?
त्यताबाट जानु ठ्याक्कै मन्दिरमै पुगिन्छ।
मन्दिरमै पुगिन्छ। बालेन शाहको घर थाहा छ यहाँ?
हो, त्यतैबाट गइन्छ।
यतै
मलाई त थाहा छैन, एक डाँडा गाउँमा छ, देखाएको छैन।
देख्नुभएको छैन?
हाम्रो बेस क्याम्प पनि छ है त्यता।
ए ल, झन्डै हामी तल गइसकेको नि।
त्योबाट जाँदा पनि हुन्छ, ठ्याक्कै निस्किन्छ।
सो हामी तातो खबर भन्ने हो, अनि युट्युब पनि छ, भाग्य नेउपाने भन्ने पनि हो।
कुन न्युजबाट हो सर? त्यही भएर तपाईँले चिनेको जस्तो लाग्छ।
ए चिन्नुहुन्थ्यो? ल हस् त। र यहाँ एउटा प्रसिद्ध मन्दिर जलेश्वर मन्दिर पनि छ। हामी बाहिरबाट यसरी दर्शन गरेर सिधै जान्छौँ र बाटो यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्राय गाउँ गाउँतिर पनि पिच बाटो पो देखेँ त मैले त, साना चिटिक्क परेका पिच बाटोहरू। 5-7 किलोमिटर पर चाहिँ मेयर बालेन शाहको घर छ, जुन यही बाटोले पुर्याउँछ उहाँको घर। र अहिले त उहाँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। र उहाँको जन्मस्थान, उहाँको पुर्ख्यौली घर र उहाँहरूले गरेको यहाँको योगदान त्यो पनि एकदमै धेरै रहेछ। र हामी सिधै अगाडि जान्छौँ। उहाँ खोइ नि ब्रो, यस्तो गरिदिनु न त नि। आमामामा, ल कता हो?
सोनारको घर, सोनारको घर छ।
हामी बाटो चाहिँ सही नै छौँ, तर सानो बाटो आएछौँ। योभन्दा ठुलो बाटो अर्को बाटो रहेछ, तर यो बाटोले पनि मेयर साहबको घरसम्म चाहिँ पुर्याउने रहेछ। बिस्तारै सानो बाटो बाटो पार गर्दै गर्दै हामी जाँदैछौँ।
हामी जलेश्वर मन्दिर पनि आइपुगेका छौँ। तर
मेयर बालेन शाहको घर पुग्ने बेलामा अत्यन्तै आस्थाका साथ यो जलेश्वर मन्दिर एकदमै फेमस, धेरै पुरानो मन्दिर जस्तो देखियो।
जलेश्वरको दर्शन पछाडि अब सिधै फेरि अगाडि बढ्दैछौँ। हामी मेयर बालेन शाहको गाउँतिर जाँदैछौँ। यही हो आजको हाम्रो गन्तव्य। यो ठाउँ मेयर बालेन शाहको पुर्ख्यौली गाउँ, एकडारा गाउँपालिका हो यो, जुन गाउँपालिका अहिले मेयर बालेन शाहको घरमै बसेको छ। यो सुन्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ। आफ्नो घर गाउँपालिकालाई दिनुभएको छ मेयर शाहको परिवारले। आउनुहोस्, यही गाउँपालिका मेयरको गाउँ यो भिडियोमा हेरौँ है त। दामी भएको छ यो आउन घुम्ने ठाउँ चाहिँ। आँप फलेको बेलामा आउनुभयो भने दामी छ है। अबको यात्रा सुरु भएको छ एकडारा गाउँपालिका र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको गाउँ। यहाँ सबैजना सर साइकलमा धेरै हिँड्नुहुँदो रहेछ। देखेको छ, आउनुहोस् त यता। यो मेयर बालेन शाहको घर कता हो बाबु?
एक।
डाँडा हो।
एक डाँडा हो।
हो।
चिन्नुहुन्छ तपाईँ?
हो, चिन्नुहुन्छ।
यहाँबाट कति टाढा पर्छ?
यहाँबाट अलि टाढा छ।
कसरी चिन्नुभयो मेयर बालेन शाहलाई? उहाँ त यहाँ बस्नुहुन्न, कहाँ बस्नुहुन्छ थाहा छ तपाईँलाई?
काठमाडौँमा बस्नुहुन्छ।
काठमाडौँमा बस्नुहुन्छ?
हो।
हो। एक अनि के हो काठमाडौँको उहाँ चाहिँ?
ऊ मेयर छ।
मेयर छ।
हो।
उहाँको काम कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ।
हो।
ल ठिक छ। अनि कहाँ हिँड्नुभएको तपाईँहरू चाहिँ साइकलमा अहिले?
म गाछीमा।
त्यो भनेको?
खेतमा धान काट्न।
ए, तपाईँले नै काट्नुहुन्छ?
हो।
आमामा, कति वर्ष पुग्नुभयो?
11।
11। ए ल, राम्रोसँग जानु होला है त, धान काट्न हिँड्नुभएको अरे। ल, अनि मेयर बालेन शाहलाई के भन्नुहुन्छ? ए, राम्रोसँग काम गर्नु होला भन्नुहुन्छ अरे। ल ठिक छ।
बड़ी ठुलो मान्छे छ।
ए, चिन्नुहुन्छ बुवा? उहाँको गाउँ कता हो?
हाँ,
होइन, मेयर बालेन शाहको गाउँ कता हो?
ये एक डाँडा।
एक डाँडा हो। ए, उहाँ जन्मेकै यतै हो?
हाँ,
ए ल ठिक छ। अब
पूरे एक डाँडा से महान आदमी यहुन सबसे धनिक वह है।
ए, सबसे धनी हो उहाँहरू?
हाँ, बहुत धन, राज दरबार जगता ओकनी के धन है।
ए, उहाँको बुवाहरू चाहिँ धनी हो?
हाँ।
ए, सम्पत्ति टन्न थियो?
हाँ।
ए, उहाँहरू चाहिँ एक डाँडाकै धनी अरे गाउँपालिकाकै, उहाँले भन्दै हुन्छ। ल बुवा, हस् त। ल, हामी अब मेयर बालेन शाहको घरतिर जान्छौँ है त।
बालम साहब हमरी बनती प्रधानमन्त्री कि ना?
हजुर?
प्रधानमन्त्री न बने वाला है हमरी।
ए, प्रधानमन्त्री बनेको हेर्ने मन छ?
हाँ, ये बहुत राम्रो छ।
ए
ई किसा बन जाती, बहुत ईमानदारता नेता है।
ए, अब चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री भएको हेर्ने मन छ।
हाँ, अभी तो मेरे में तो 2 साल 3 साल तो ओकरा वही में लाग जाते,
ओ,
बालेन शाह चाहिँ प्रधानमन्त्री भएको हेर्नु मन छ तपाईँलाई?
तेकरा बादे में न। हाँ,
कति वर्ष पुग्नु भयो बुवा तपाईँ?
मेयर के
त तपाईँको उमेर कति हो?
उमर?
हाँ, 65 हो गए जी।
65 हो। अनि नेपालको अहिले अब राजनीतिकमा चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्री भएको हेर्ने मन छ।
हाँ, बहुत राम्रो नेता छ।
ल ठिक छ। यहाँको जनताहरूको पनि ठुलो आशा रहेछ कि उहाँहरू जस्तो हामीले यहाँ गाडी रोकेर बसेको थियौँ।
ओकर घरो देखबी ना, तेते दूर में आम खास है, तेते दूर में ओकर राज दरबार यही है।
हजुर।
ओ तो सब बाप मतारी ओकर आजादी मर गेल ना तो तेते कंपाउंड रहली तो राज दरबार जगता रहली है।
मेयरको घर चाहिँ?
हाँ, एक डरे में ओकर सब खेत धूर के हिसाब से बिकाए वाला है।
ओ ए, खेत पनि धुरको हिसाबले बिक्नेछ।
हाँ, लाख रुपये 2 लाख के धूरे बिकाए वाला है।
ए, उहाँहरू लास्टै जमिनवाल हो।
हाँ, एक डारा।
एक धारा है।
हाँ
ल ठिक छ। मैथिली भाषा हो तपाईँले बोलेको?
जी जी,
हो।
हिन्दी?
नेपाली में बुझेबे न करै छियै।
ए,
आ ई दोसर नेता सब बजो करोड़ के करोड़ घटोला करै छै, ओकरा अभी घटोला के माने ख्वाब न है। आ
उहाँले भनेको अरू नेताहरूको करोड करोडको।
अरू नेताहरूले करोड करोड भ्रष्टाचार गर्यो, देशलाई बिगार्यो, तर उसले अहिलेसम्म गरेको छैन, राम्रो काम गर्दैछ, मेयर बालेन शाहले गर्दै हुनुहुन्छ, त्यही भएर उहाँलाई प्रधानमन्त्री बनाउने।
हाँ हाँ, देखब ओकर घर, घर देखब तऽ हम देखाइयो देब।
ए, घर देखाइदिनु भन्नुभएको?
हाँ।
उहाँले भन्नुभयो बालेन शाह प्रधानमन्त्री भएको हेर्ने मन छ। उहाँसँग एकछिन कुराकानी गरेर हामी फेरि मेयर साहबको घरतिर जाँदैछौँ। घर छेउमा आउँदा धेरैजना यहाँ जम्मा हुनुभयो। मेयर बालेन शाहलाई उहाँहरूले चाहिँ के भन्नुहुन्छ त? उहाँहरू एकदमै नजिकको छिमेकी हुनुहुन्छ। यो पछाडिपट्टि देखिएको जग्गा मेयर बालेन शाहहरूकै हो। यो घर यो पछाडि हेर्नुहोस् त, यो पनि उहाँहरूकै हो। आउनुहोस्, यहाँबाट भिडियो सुरु हुन्छ।
फाइनली हामी मेयर बालेन शाहको गाउँमा आएको छौँ। उहाँका गाउँका मान्छेहरू चाहिँ के भन्नुहुन्छ? ल न भाइ, मेयरको घर कुन हो?
यस्तो।
यही हो। अनि तपाईँ चिन्नुहुन्छ मेयर बालेन शाहलाई?
यस चिनिन्छ।
हजुर, चिन्नुहुन्छ?
चिन्नुहुन्छ?
यस्तो।
के गर्नुहुन्छ उहाँ बालेन शाहले काम चाहिँ?
काठमाडौँको मेयर छ भन्नु न, मेयर छ।
काठमाडौँ त मेरो छ।
हो। अनि बालेनको यहाँको जग्गाहरू चाहिँ कुन अरे? भाइले अघि भन्दै हुनुहुन्थ्यो नि।
एक डाँडा बेला, एक डाँडा बेला।
दुई बगली एक डाँडा गाउँपालिका
एक डाँडा बेला पुरै हो? ए, अनि यो पछाडिको कसको जग्गा हो?
बालेनै सागे।
बालेन शाहकै?
दाइले भनिदिनु ल, भनिदिनु
ल दाइ।
बालेन शाहको यो दुईटा पोखरी छ, मन्दिर छ, त्यो गाउँपालिका उसैको घरमा छ।
ए, गाउँपालिका नै उहाँको घरमा छ?
उहाँको घरमा छ, त्यसैको घर।
कति जति होला बालेन शाहको यहाँ पुर्ख्यौली सम्पत्ति तपाईँलाई थाहा छ?
दाइ, हामीहरूको त थाहा छ, 60-70 बिघा छ।
60-70 बिघा। अनि त्यो जमिनमा के के छ उहाँको?
बगैँचाहरू छ दाइ।
बगैँचा छ, पोखरी छ, मन्दिर छ, मठ छ, सबै
सबै किसानको दिइहालेको उब्जाउनको लागि, खानको लागि किसानहरूको दिएको छ, लगाउनको लागि खाऊ अनि उब्जाएर खानु फसल दिएको छ बालनले, त्यसको बाबा दादाहरूले दिएको।
ए, यहाँको किसानहरूलाई खाना दिएको छ। ए ए
किसानहरूको यति जमिन छैन भने किसानहरूको खेत दिएर खान्छ,
जो छ गोर्छ खाउँछ,
ए यहाँनिर भनेपछि
फसल उब्जाएर खानु लागि दिएको।
तपाईँहरूलाई कतिको खुसी लागेछ यहाँ जन्मिनु भएको मान्छे काठमाडौँको मेयर
काठमाडौँमा गएको बहुतै बढी खुसी भइरहेको छ।
दिनभन्दा बढी
आज गर्व छ कि हाम्रो नेपालको एकडारा गाउँपालिकाको बालेन शाह हो। मलाई गर्व छ यति कि मेरो बालेन शाह एकडाराको मेयर भइसक्यो। म त्यसको लागि धन्यवाद होइन, खुस छु, फिल आउँछ के
है, तपाईँहरूलाई एकदम खुसी लागेछ हाम्रो ठाउँमा जन्मेको मान्छे।
जन्मेको मान्छे गाउँ काठमाडौँ गएर मेयर भइसकेको। पहिलादेखि कोही मेयर थिएन काठमाडौँमा, थाहा छैन कि मेयर को हो। अब त थाहा भइहाल्यो, बालेन शाह बनेको मेयर भइहाल्यो। गर्व सबैलाई गर्व छ कि बालेन शाह मेयर हो।
उहाँको काम चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
अब देख्छ कि तपाईँको यो बालेन सरको काम पनि हेर्छु म डेली पनि, मैले फलो गरेपछि हो म हेर्छु कि धेरै धेरै काम गर्छ, राम्रो काम गर्छ। डेली डेली न्युजमा पढ्छु म है, बालेनको न्युज क्या हो,
ए, बालेनको न्युज आउने बित्तिकै पढ्नुहुन्छ। उहाँ चाहिँ बालेनको गाउँको हुनुहुन्छ, हेर्नुहुन्छ है।
म डेली न्युज हेर्छु।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम त जग्गु दादा हो।
जग्गु दादा? नामै दादा?
हो
ओहो। अनि बालेनको पहिले उहाँ जन्मिएको चाहिँ यही हो?
हो, यही गाउँमा जन्मेको। अब तर गाउँ छोडेपछि त्यो पढ्न गएको थियो, पढ्न र गयो, पढेर आयो, तर काठमाडौँमा गएर बसेर मेयर बन्यो।
मेयर बन्नुभयो है।
गर्व छ हाम्रो सबैजना यसरी गरौँ है, राम्रोसित पढे लेखेर मेयर बन्नुहोस् है, हाम्रो देशको लागि राम्रो गर्नुहोस् है, त्यति खुसी छ मलाई।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई यो चाहिन्छ कि मर्यो खुसी छ, सबैजना सपोर्ट गर्नुहोस् बालेन शाहलाई है। हाम्रो पनि देशमा आउने होइन, हाम्रो गाउँघरमा आउने एकचोटि घुम्नको लागि यतिकै बोलाउनु हुनुहुन्छ देख्न चाहन्छु।
ए, बोलाउनुहुन्छ? उहाँको काम राम्रो लाग्छ? अनि तपाईँ यहीँको हुनुहुन्छ,
हो, मेरो घर पनि यहीँ हो, म यहीँको जन्मेको थियो।
अब हामीलाई यो बालेन शाहको यहाँको बारेमा देखाउनु होला। हामी पनि टाढाबाट, उहाँ यति लोकप्रिय हुनुहुन्छ, उहाँ जन्मिएको ठाउँ कस्तो छ त, कहाँ जन्मिनु भयो त है, उहाँ यति राम्रो काम गरिराख्नु भएको छ।
कहाँ जन्म हो
अब जनताले उहाँलाई यति साथ पनि दिनुभएको छ, उहाँले पनि त्यही अनुसारको काम पनि गर्दै हुनुहुन्छ होइन।
गर्दै हुनुहुन्छ
अब यहाँको अहिले उहाँको घरमा चाहिँ गाउँपालिकाको अफिस छ अरे है, भनेपछि उहाँको बाबाहरूले चाहिँ गाउँपालिकालाई घरै दिएको,
गाउँपालिका अफिस हो, घरै दिएको
घर दिएको भाडामा,
भाडामा दिएको छ है।
भाडामा दिएको त भाडा हो, भाडामा
गाउँपालिका नै उहाँको घरमा है।
घरमा भाडामा।
गाउँपालिका हो।
उहाँ अर्का काठमाडौँमा गएर मेयर हुनुहुन्छ, उहाँको यहाँ घरमा चाहिँ गाउँपालिका छ।
मेरै मेयर छ, गाउँपालिका छ,
यो त अचम्म रहेछ त चाहिँ है।
एकडारा गाउँपालिका।
हो,
एक डाँडा गाउँपालिका 2 नम्बर वार्ड।
दुई गाउँ
एक नम्बर
एक नम्बर, एक नम्बर
एक नम्बर।
एक नम्बर वार्ड हो।
2 नम्बर में छी कि 1 नम्बर में छी? 1 नम्बर में तो इस साइड भेलै।
ए तू जा से न होइए, गाउँपालिका एक नम्बर में से होइए।
ल
दू बारे बने लिखे पड़ता है, 2 में छी हम सब।
ल, गाउँपालिका हो कि वडा हो उहाँहरूको घरमा?
वाडा छैन, वाडा त गाउँपालिका हो, त गाउँपालिका त त्यहाँ हो, एक नम्बर वार्ड छ त्यहाँ हो, त एक नम्बर वार्डमा त्यो के 2 नम्बरमा
एक नम्बर वार्ड छ यहाँ है, 2 नम्बर वार्ड उता छ।
ए उहाँको है।
पर्छ।
हामी आज बिहानै यो चाहिँ महोत्तरी जिल्लामा पर्छ, जुन धनुषादेखि करिब 17, 20, 25 किलोमिटर भनौँ न, जनकपुर धामबाट 20-25 किलोमिटर तल आउनुपर्छ।
25 किलोमिटर
यहाँनिर बिचमा एउटा महादेवको मन्दिर छ, जलेश्वर मन्दिर, एकदमै फेमस हो है मन्दिर पनि।
जलेश्वर महादेव, त्यहाँ 7 किलो टाढा छ। हो हो
हामी पनि बिहानै त्यहाँ दर्शन गरेर यो सबै उहाँहरू चाहिँ मेयर बालेन शाहको छर छिमेकी गाउँले हुनुहुन्छ। यहाँ कोही उहाँहरूको आफन्तहरू पनि यहाँ हुनुहुन्छ होला नि होइन? मेयरको आफन्तहरू, रिलेटिभहरू हुनुहुन्छ कि हुनुहुन्न?
हो, यहाँ कोही छैन, मेयरको सबै बुबा
यहाँ हुँदैन भाइ, केही छैन, कोही छैन।
अहिले काठमाडौँ हुनुहुन्छ।
आमा हो।
काठमाडौँ से के कहाँ छ, के कहाँ छ,
काठमाडौँ छ, त्यहाँ छ। अनि त्यसको के अरे कहाँ गाउँ थियो, जनकपुर थियो।
तपाईँहरूले चाहिँ पहिले चाहिँ बालेन शाहलाई चाहिँ ऱ्याप गाएको मात्रै देख्नुहुन्थ्यो होला होइन?
हो, त्यो समयमा ऱ्याप गाउँदा थियो त मैले हेरेको थियो ऱ्याप त्यसको।
हाम्रो गाउँको मान्छे ऱ्याप गाउने भयो।
पहिले ऱ्याप गाउनु थियो, अब बालन भए मेयर भइसक्यो त अब खुसी भइसक्यो, ऱ्याप गाउनु मान्छेहरू मेयर भइसक्यो, अब त गर्व लाग्यो मलाई।
बालेन शाहलाई के के बनेको हेर्न मन छ, उहाँले के के गरेको चाहिँ हेर्न मन छ?
अब प्रधानमन्त्री बनोस् होइन, राम्रोसित काम गर्नुहोस् बालेन सरले, हाम्रो इच्छा छ राम्रोसित रहनुहोस् है।
प्रधानमन्त्री भन्न।
बालेनले गरेको सबै काम मलाई धेरै मनपर्छ है। म त्यसको सरको न्युज हेर्छु, यो गर्छ यो गर्छ, राम्रो काम गर्छ।
त्यही गर्नु।
अनि यहाँतिरबाट मान्छे चाहिँ विदेश चाहिँ कतिको जानुहुन्छ त?
यहाँबाट विदेशको कतिवटा
बाहिर जाने हुन्छ नि, साउदी, कतार, दुबई, मलेसिया, यहाँबाट कतिको जानुहुन्छ?
यहाँ त बढी आदमी जाइ पुगिसकेको साउदी कतार, तर भनोस् कतिजना भनेस् जब बालेन शाह मन्त्री बन्दैन रे म तब नेपालमा कदम केही म राख्दैन, आउँदैन।
यहाँको मान्छे त्यसो भन्नुहुन्छ?
हो त्यस्तै भनेको, जब बालेन शाह मन्त्री बन्दैन तब म नेपाल आउँदैन फर्केर।
बालेन शाह मन्त्री, यहाँको गाउँलेहरू त्यसो भन्नुहुन्छ?
हो त मेरो साथीहरू बालेन शाह मन्त्री बन्दाखेरि म गाउँ पुगिहाल्छु।
तपाईँको साथीहरू? गाउँ फर्किन्छु विदेश जानेहरूको होइन?
हो
ल, एकदम धेरैजना जम्मा हुनुभएको छ। यो एक डाँडा गाउँपालिका वडा नम्बर 2 बालेन दाईको घर हो यो भन्दै सबैले यो गाउँपालिका भन्दा फेमस चाहिँ बालेन दाईको घरले हो।
2 नम्बर के हिसाब लेबै जो ने एक नम्बर में
कहाँ सब एक नम्बर में छी न।
एक कि दुई हो तपाईँहरू त यहीँ लिएर।
एक नम्बर वार्ड हो।
दाजु 2 नम्बर वार्ड छ न,
बेला 2 छ, एक डाँडा त्यो
ल
बेला एक डाँडा छ।
रोड छ नि टाढा गरेको, यसरी यो रोड एक नम्बर वार्ड भइहाल्यो, त्यो नम्बरको त्यो बाटो
ए यसो गरौँ न, ल 1 2 नभनौँ, यो एक डाँडा चाहिँ फेमस हो क्या होइन? हो, त्यो चाहिँ गरौँ। एक डाँडा। हामी यहीँ घुम्दैछौँ एक डाँडा को गाउँपालिका र यहाँनिर चाहिँ मेयर बालेन शाहको घर हेर्दैछौँ।
गाउँपालिका 1 नम्बर वार्ड।
नानी, मेयरको घर कहाँ हो थाहा छ? यता त खतरा रहेछ नि त भाइ, पछि गएर के भन्ने हो? के भन्ने त्यो हो? ल होइन, ठिक छ। हामी यहाँ घुम्दैछौँ। कतिले चाहिँ मैथिली भाषा हो यहाँको मेन, मैथिली भाषा भएको कारणले हाम्रो बोलेको पनि कतिले चाहिँ अलिकति बुझ्न अप्ठ्यारो अप्ठ्यारो हुनेछ। र यहाँ धेरैजना जम्मा पनि हुनुभएको छ। र हामी हिरो अब हामीलाई घुमाउने ल, मेयरको जग्गाहरू कता हो, माछा पोखरीहरू कता हो, हुन्छ?
मकान हेर्ने
अहिले जाउँला है, हुन्छ? हामी पनि मन्दिर चाहिँ कहाँ छ उहाँहरूले बनाएको?
मन्दिरतिर हेर्नु न यताबाट
बालेन दाईको मन्दिर हो। कुन भगवानको फोटो राखेछ?
भगवान
शिव है। त्यो मन्दिर पनि फेमस हो।
हो,
त्यो कसले बनाएको मन्दिर चाहिँ?
त्यसको बुवा हजुरआमा बुवालाई राखेको बनाएर हालेको
मंडल दिया
जस उहाँहरूको जग्गामै छ त्यो पनि।
जग्गामै छ, आफ्नै बनाएको
मान्छेहरू चाहिँ पूजा गर्न कहाँ कहाँबाट आउनुहुन्छ? 2007मा भनेको भनेपछि 70 वर्ष 80 वर्ष पुरानो
सबै लेखेको छ एउटा बोर्डमा।
है। अनि मान्छेहरू पूजा गर्न टाढैबाट आउनुहुन्छ
हो, टाढाबाट आउनु छ, सबैजना देखेर छ, बढीजना हेरेर आएको, कहाँ कहाँबाट आउँछ। मलाई पनि सोधेको थियो बालेन शाहको सरको यो सबै हो त, मैले सबै भनेको उहाँ बालेन शाह सरको हो मन्दिर हो तल।
है। ल एकचोटि अलिक हल्ला कम गरिदिनु ल। मन्दिर हो के? हामी मन्दिर जाउँ।
मन्दिर जाउँ त।
बालेन शाहको गाउँ घुम्दै गर्दाखेरि एउटा अचम्म चाहिँ के रहेछ भने उहाँहरूको बुवा हजुरबाहरूले बनाएको मन्दिर रहेछ। र यो भिडियो पछाडि चाहिँ म त्यो मन्दिरमा पनि जानेछु, दर्शन गर्नेछु। महादेवको मन्दिर चाहिँ मेयर बालेन शाहको जग्गामा उहाँको बुवा हजुरबा कसले बनाउनु भएको थाहा छैन, त्यहीँ गएर हेर्ने हो। र यो महोत्तरी जिल्ला हो, यो आफैमा पनि पवित्र ठाउँ जलेश्वर। अलिकति मास्तिर जाँदाखेरि राजा जनक जानकी सीता माताको जन्म भएको ठाउँ। र हामी अब यहाँबाट क्यामेरा झिकेर, मैले अघि यहाँ ड्रोन पनि उडाइसकेको छु यहाँको भ्यू लिनको लागि। अब यहाँ चस्मा लाएर चाहिँ छोरो भन्नु है, चस्मा लाएर अब मन्दिरतिर गएको भिडियो म अर्को बनाउँछु। यो चाहिँ उहाँको अझै अलिकति कुराहरू समावेश गर्नेछु, सबैजना एकछिन रहनु होला। अनि मैले 3-4 वटा भिडियो चाहिँ मेयर बालेन शाहको यो गाउँ घुम्दै गरेको म बनाउँछु, सबैजनाले हेर्नु पनि होला, सबैजनाले सब्सक्राइब गरिराख्नु होला भाग्य न्यौपाने यो युट्युब च्यानललाई। पक्नु हामी यो ठाउँमा आउनको लागि चाहिँ सोध्दै सोध्दै आएको। यहाँ ब्याट्री म झिक्छु ल, ब्याट्री सकिन आँटेको रहेछ। ब्याट्री सकियो भने फेरि भिडियो खिचिँदैन। कहाँ छ ब्याट्री भन्ने कुरा थाहा पाउनको लागि पनि। ल अब यात्रा सुरु हुन्छ मेयरको गाउँ घुम्ने। के छ ल अब पो हो त। ल जाउँ, ल मन्दिर जाउँ।
हजुर हजुर हो।
अब अर्को भिडियोमा के आउँछ त? विशेष गरी बालेन शाह जन्मिनु भएको घर, त्यसको छुट्टै महत्त्व रहेछ र अहिले गाउँपालिका सोही घरमै रहेछ। अनि उहाँको बुवा हजुरबाले गरेको योगदान, उहाँको जमिन र स्थानीयहरू मेयर बालेन शाहलाई के भन्नुहुन्छ त? उहाँको हजुरबाले बनाएको मन्दिर र उहाँहरूले बजारका लागि दिएको जग्गा लगायत धेरै कुराहरू दोस्रो अनि तेस्रो भिडियोमा आउँछ।